नमस्कार साथीहरू, रातको रहस्यमा तपाईलाई स्वागत छ। म हुँ तपाईको साथी र आज रात म तपाईलाई एउटा यस्तो कथा सुनाउन लागेको छु जुन कथा सुनेपछि सायद तपाई आफ्नो कोठाको बत्ती निभाउन डराउनुहुनेछ। यो कथा काल्पनिक होइन, यो कथा कसैको मनको उपज होइन, यो कथा साँचो घटनामा आधारित छ। नेपालको माटोमा, हाम्रै सहर, हाम्रै गाउँ, हाम्रै गल्लीमा घटेका ती घटनाहरू जुन कुरा मान्छेले दिनमा बोल्दैनन् तर रातको अँध्यारोमा झस्किएर सम्झन्छन्। तर एउटा अनुरोध छ साथीहरू, यो कथा सुन्दा एक्लै हुनुहोला भने ढोका बन्द गर्नुहोस्, बाहिर हावा चल्दैछ भने झ्याल थुन्नुहोस् र यदि तपाईलाई लाग्यो कि कोठाको कुनामा केही हलचल भयो, फर्केर नहेर्नुहोस्। आज हामी जाँदैछौँ त्यो सडकतिर जुन सडक नेपालको मुटु छ, जुन सडकमा हरेक दिन हजारौं मान्छे हिँड्छन्, जुन सडकको एकतर्फ छ हरियो पहाड र अर्कोतर्फ त्रिशुली नदी, गहिरो, कालो, वेगवान त्रिशुली, जसले वर्षौंदेखि आफ्नो गर्भमा थुप्रैको राज लुकाएकी छ। यो हो त्रिशुलीको आवाज। मुगलिन नारायणगढ राजमार्गको त्यो रात, जुन रात एउटा ड्राइभरले देखे, जुन आँखाले देखेपछि उनी फेरि कहिल्यै त्यो सडकमा गाडी चलाएनन्। नारायणगढबाट मुगलिनतर्फ लगभग 22 किलोमिटर गयो भने एउटा ठाउँ आउँछ, सिमलताल। त्रिशुली नदीको किनारमा, पहाडको काखमा, सडकको एकतर्फ खाडल, अर्कोतर्फ नदी। यस ठाउँको नाम अब नेपालभर चिनिन्छ, तर खुसीले होइन, दुःखले। सन् 2024 को साउन महिना, मनसुनको उचाइमा रातभर झरेको पानीले त्रिशुली फुलेकी थिइन्। पहाडका भिरहरू भिजेका थिए, माटो ढिलो भइसकेको थियो। त्यो रात बिहान 3:30 बजे एउटा ठूलो पहिरो आयो र त्यस पहिरोले दुईवटा बस 65 यात्रुसहित त्रिशुलीमा धकेलिदियो। 3 जना मात्र बाँचे, बाँकी त्रिशुलीले आफ्नो गर्भमा लियो। खोजी भयो। नेपाली सेना, सशस्त्र प्रहरी, भारतीय एनडीआरएफ सबैले खोजे, महिनौं खोजे। बसहरू भेटिएनन्, मान्छेहरू भेटिएनन्। 1.5 वर्षपछि एउटा बसको केही अवशेष फेला पर्यो, केवल अवशेष, तर मान्छेहरू आजसम्म त्रिशुलीकै गहिराईमा छन्। यो थियो साँचो घटना, तर यस घटनाले एउटा अर्को कथाको ढोका खोल्यो, एउटा ड्राइभरको कथा, जसको नाम हो कृष्णप्रसाद लामिछाने। कृष्णप्रसाद लामिछाने, उमेर 48 वर्ष। मुगलिन नारायणगढ काठमाडौँ मार्गमा बस चलाउन थालेको 23 वर्ष भयो। उनी त्यो सडकको एक एक घुम्ती चिन्थे। कुन ठाउँमा पहिरो आउँछ, कुन ठाउँमा सडक भासिन्छ, कुन मोडमा गाडी बिस्तारै चलाउनु पर्छ, सबै कण्ठस्थ थियो। मुगलिनका चिया पसलमा उनको नाम लिनेहरू धेरै थिए। कृष्ण दाईको गाडी चढ्यो भने ढुक्क, यात्रुहरू भन्थे। तर सन् 2024 को भदौ महिनामा सिमलताल दुर्घटनाको एक महिनापछि कृष्णप्रसादले बस चलाउन छाडे, सधैँका लागि। उनको परिवारले सोध्यो, उनका साथीहरूले सोधे, बस कम्पनीका मालिकले सोधे। कृष्णप्रसाद केवल एउटा कुरा भन्थे, मैले देखेको थिएँ त्यो रात त्यो सडकमा, र त्यो देखेपछि म फेरि त्यो सडकमा जान सक्दिनँ। के देख्नु भएको थियो, मान्छेहरू सोध्थे। कृष्णप्रसाद जवाफ दिँदैनथे महिनौसम्म। तर एक दिन उनका छोराको साथी एउटा युवक उनकहाँ गयो र बिस्तारो धीरोसँग आदर गरेर सोध्यो, बाबा, के देख्नु भएको थियो? कृष्णप्रसादले त्यस दिन पहिलो पटक सबै कुरा सुनाए।
साउन 27 गते, सिमलताल दुर्घटनाको ठिक 15 दिनपछि कृष्णप्रसादको बस काठमाडौँबाट नारायणगढतर्फ। रात लगभग 11 बजेको थियो। मनसुनको झरी रोकिने नाम थिएन। त्रिशुली फुलेकी थिइन्, कालो गर्जिरहेकी। बसमा 34 यात्रु। कृष्णप्रसाद सावधानी साथ गाडी चलाउँदै थिए। त्यसबेला सिमलताल दुर्घटनाको घाउ ताजा थियो। उनी त्यो ठाउँ नजिक आउँदा अझ सतर्क हुन्थे। सिमलताल अझ 5 किलोमिटर टाढा थियो। सडकको किनारमा बायाँतर्फ एउटी महिला उभिरहेकी थिइन्। रातको अँध्यारोमा, झरीमा, हेडलाइटको उज्यालोमा एउटी महिला, रातो साडी, भिजेको कपाल, हात माथि उठाएकी, लिफ्ट मागे जसरी। यति रातमा, यति झरीमा, यो सडकमा एक्लै? कृष्णप्रसादले सोचे। उनले बस रोके। बसको ढोका खोले। कहाँ जानु छ? उनले सोधे। महिलाले जवाफ दिइनन्। उनी बसतर्फ हेरिरहेकी थिइन्। तर केही अजीब थियो। उनको अनुहार हेडलाइटको उज्यालोमा थियो, तर उनको अनुहारमा कोही अगाडि नभए जसरी खाली थियो। आँखा थिए, नाक थियो, ओठ थिए, तर कुनै भाव थिएन। हाँसो थिएन, डर थिएन, चिसो थिएन, भिजेको पीडा थिएन। बस खाली। कृष्णप्रसादका पछाडि बसेका यात्रुमध्ये एकजना बुढा मान्छे उठे, अगाडि आए, महिलालाई हेरे अनि फुसफुसाए, "दाई, बस चलाउनुहोस्।" "किन? महिला हुन्, लिफ्ट।" "दाई, उनको खुट्टा हेर्नुहोस्।" कृष्णप्रसादले हेरे। त्यो महिलाका खुट्टाहरू सडकमा थिएनन्। उनी सडकभन्दा माथि हावामा उभिरहेकी थिइन्, लगभग 1 फिट माथि। कृष्णप्रसादले ढोका बन्द गरे। बस चलाए। उनको हात काँपिरहेको थियो। पछाडि यात्रुहरू चुप थिए। कोही बोलेनन्। जसरी सबैले देखे, तर कसैले सोच्न चाहेनन्। बस अगाडि बढ्यो। कृष्णप्रसादले ड्राइभिङ मिररमा हेरे। त्यो महिला अझै उभिरहेकी थिइन्। हेर्दै थिइन् जाँदो बसतर्फ। बस घुम्तीमा परिगयो। महिला आँखाबाट ओझेल भइन्। कृष्णप्रसादले श्वास फेरे। गलत देखे होला, उनले सोचे। थकाइ छ, वर्षाको रात, आँखाले धोका दिन्छ। तर 5 मिनेटपछि त्यही पछाडि बसेका बुढा मान्छेले फेरि आए। कृष्णप्रसादको काँधमा हात राखे। "दाई, रोक्नुहोस् गाडी।" "किन? अब त?" "दाई, पछाडि हेर्नुहोस्।" कृष्णप्रसादले ड्राइभिङ मिररमा हेरे। बसको पछाडिको सिटमा, अन्तिम सिटमा एकजना बसेको थियो। रातो साडी, भिजेको कपाल, त्यही महिला बसको भित्र। कृष्णप्रसादले बस रोकेनन्। उनले गाडी अझ तेज चलाए। पछाडि फर्केर हेरेनन्। यात्रुहरू अब डराएका थिए। केही रोइरहेका थिए, केही मन्त्र जपिरहेका थिए। एकजना महिला यात्रुले भनिन्, "मैले ढोका खुल्दै नदेखेको। उनी कहाँबाट आइन्?" कोही बोलेनन्।
साउन 27 गते, सिमलताल दुर्घटनाको ठिक 15 दिनपछि कृष्णप्रसादको बस काठमाडौँबाट नारायणगढतर्फ। रात लगभग 11 बजेको थियो। मनसुनको झरी रोकिने नाम थिएन। त्रिशुली फुलेकी थिइन्, कालो गर्जिरहेकी। बसमा 34 यात्रु। कृष्णप्रसाद सावधानी साथ गाडी चलाउँदै थिए। त्यसबेला सिमलताल दुर्घटनाको घाउ ताजा थियो। उनी त्यो ठाउँ नजिक आउँदा अझ सतर्क हुन्थे। सिमलताल अझ 5 किलोमिटर टाढा थियो। सडकको किनारमा बायाँतर्फ एउटी महिला उभिरहेकी थिइन्। रातको अँध्यारोमा, झरीमा, हेडलाइटको उज्यालोमा एउटी महिला, रातो साडी, भिजेको कपाल, हात माथि उठाएकी, लिफ्ट मागे जसरी। यति रातमा, यति झरीमा, यो सडकमा एक्लै? कृष्णप्रसादले सोचे। उनले बस रोके। बसको ढोका खोले। कहाँ जानु छ? उनले सोधे। महिलाले जवाफ दिइनन्। उनी बसतर्फ हेरिरहेकी थिइन्। तर केही अजीब थियो। उनको अनुहार हेडलाइटको उज्यालोमा थियो, तर उनको अनुहारमा कोही अगाडि नभए जसरी खाली थियो। आँखा थिए, नाक थियो, ओठ थिए, तर कुनै भाव थिएन। हाँसो थिएन, डर थिएन, चिसो थिएन, भिजेको पीडा थिएन। बस खाली। कृष्णप्रसादका पछाडि बसेका यात्रुमध्ये एकजना बुढा मान्छे उठे, अगाडि आए, महिलालाई हेरे अनि फुसफुसाए,
दाई, बस चलाउनुहोस्। किन? महिला हुन्, लिफ्ट। दाई, उनको खुट्टा हेर्नुहोस्। कृष्णप्रसादले हेरे। त्यो महिलाका खुट्टाहरू सडकमा थिएनन्। उनी सडकभन्दा माथि हावामा उभिरहेकी थिइन्, लगभग 1 फिट माथि। कृष्णप्रसादले ढोका बन्द गरे। बस चलाए। उनको हात काँपिरहेको थियो। पछाडि यात्रुहरू चुप थिए। कोही बोलेनन्। जसरी सबैले देखे, तर कसैले सोच्न चाहेनन्। बस अगाडि बढ्यो। कृष्णप्रसादले ड्राइभिङ मिररमा हेरे। त्यो महिला अझै उभिरहेकी थिइन्। हेर्दै थिइन् जाँदो बसतर्फ। बस घुम्तीमा परिगयो। महिला आँखाबाट ओझेल भइन्। कृष्णप्रसादले श्वास फेरे। गलत देखे होला, उनले सोचे। थकाइ छ। वर्षाको रात, आँखाले धोका दिन्छ। तर 5 मिनेटपछि त्यही पछाडि बसेका बुढा मान्छेले फेरि आए। कृष्णप्रसादको काँधमा हात राखे। दाई, रोक्नुहोस् गाडी। किन? अब त। दाई, पछाडि हेर्नुहोस्। कृष्णप्रसादले ड्राइभिङ मिररमा हेरे। बसको पछाडिको सिटमा, अन्तिम सिटमा एकजना बसेको थियो। रातो साडी, भिजेको कपाल। त्यही महिला बसको भित्र। कृष्णप्रसादले बस रोकेनन्। उनले गाडी अझ तेज चलाए। पछाडि फर्केर हेरेनन्। यात्रुहरू अब डराएका थिए। केही रोइरहेका थिए, केही मन्त्र जपिरहेका थिए। एकजना महिला यात्रुले भनिन्, मैले ढोका खुल्दै नदेखेको। उनी कहाँबाट आइन्? कोही बोलेनन्।
अब कृष्णप्रसाद सिमलतालको नजिक पुगिरहेका थिए। त्यही ठाउँ जहाँ 1.5 महिना अघि 62 जनाको बस त्रिशुलीमा गएको थियो, जहाँ आजसम्म लासहरू फेला परेका छैनन्। सडकमा अझै दुर्घटनाको निशान थियो, भत्किएको गार्डरेल, माटोको थुप्रो र एकतर्फ त्रिशुलीको गर्जन। कृष्णप्रसादले बस स्लो गरे। त्यो ठाउँ पार गर्नु थियो। अनि बसको भित्रबाट एउटा आवाज आयो, पछाडिबाट एउटी महिलाको आवाज, जसरी पानीभित्रबाट बोलेको होस्। यहाँ रोक्नुस्। यहाँ? कृष्णप्रसादले सोचे, यो ठाउँमा रातको 12 बजे त्रिशुलीको किनारमा? उनले बस रोकेनन्। फेरि आवाज आयो, यहाँ रोक्नुस्, मेरो घर यहीँ छ। यात्रुहरूमध्ये एउटा युवकले साहस गरेर पछाडि फर्केर हेऱ्यो अनि चिच्यायो। त्यो युवकको नाम थियो सुरज थापा, उमेर 27 वर्ष, चितवन जाँदै थियो। उसले पछाडि फर्केर हेर्दा त्यो महिला अन्तिम सिटमा बसिरहेकी थिइन्, तर उनको अनुहार अब फर्किएको थियो कृष्णप्रसादतिर, ड्राइभरतिर, र उनको ओठ हल्लिरहेका थिए, तर आवाज आएन। सुरजले डरले काँप्दा काँप्दै ध्यान दिएर हेऱ्यो। उनी केही भन्दै थिइन्। सुरजले ओठ हेरेर बुझ्न खोज्यो र उसले बुझ्यो उनी बारम्बार एउटै कुरा भन्दै थिइन्, मेरा बच्चाहरू, मेरा बच्चाहरू, मेरा बच्चाहरू। सुरज सिटमा बसे, ढल्केनन्। उनले कृष्णप्रसादलाई भने, दाई, त्यो महिला, उनी आफ्ना बच्चा खोल्दैछन्। बुढा मान्छे जो पहिलेदेखि सबै हेरिरहेका थिए, बिस्तारो बोले, सिमलताल दुर्घटनामा एउटी आमा र उनका दुई बच्चा थिए बसमा। आमाको लास भेटियो किनारमा, बच्चाहरू भेटिएनन्। बसमा सबै चुप, केवल वर्षाको आवाज र त्रिशुलीको गर्जन। बस रोकियो। कृष्णप्रसादले रोकेनन्। इन्जिन बन्द भयो, ठिक सिमलतालको त्यही ठाउँमा जहाँ भत्किएको गार्डरेल थियो, जहाँ त्रिशुली तल गर्जिरहेकी थिए। के भो? यात्रुहरू चिच्याए। कृष्णप्रसादले बारम्बार स्टार्ट गरे, इन्जिन खोलेन। बाहिर वर्षा, भित्र 34 यात्रु र एउटी महिला। कृष्णप्रसाद डराए, तर उनले सोचे, म ड्राइभर हुँ, यात्रुहरूको जिम्मेवारी मेरो हो। उनले पछाडि फर्केर हेरे। त्यो महिला अझ उभिसकेकी थिइन्, अगाडि आउँदै थिइन्, बिस्तारो, एउटा पाइला, अर्को पाइला। कृष्णप्रसाद ठाडो उभिए, बीचमा उभिए। रोक्नुस्, उनले भने काँप्दो आवाजमा। महिला रोकिन्। तपाईँलाई के चाहिन्छ? कृष्णप्रसादले सोधे। महिलाले पहिलो पटक सिधा कृष्णप्रसादको आँखामा हेरिन् र कृष्णप्रसादले त्यो आँखामा नदी देखे, कालो पानी बगिरहेको, तल तल, अझ तल। महिलाले भनिन्, मेरा बच्चाहरू त्रिशुलीमा छन्, मैले खोज्न सकिनँ। यो बस रोकिदेऊ, त्यही बुढा मान्छे, जो पहिलेदेखि चुप बसिरहेका थिए, उठे।
म जान्छु।
उनको नाम हरिप्रसाद पन्त, 73 वर्ष, जोमसोमका। धामी झाँक्री संस्कृतिमा गहिरो ज्ञान। उनले अगाडि आए, महिलातर्फ हेरे अनि नेपालीमा तर केही पुरानो भारी उच्चारणमा बोले, "आमा, तिम्रा बच्चाहरू त्रिशुलीको मायामा छन्। उनीहरू तिम्रो पर्खाइमा छन्। तर यो बस रोकाएर तिमी जान सक्दैनौ। तिम्रो शरीर नदीको गहिराईमा छ। तिम्रो आत्मा सडकमा अड्किएको छ। तर यी यात्रुहरू निर्दोष छन्। तिमीलाई के चाहिन्छ साँचोमा?" महिला केही बोलिनन्, तर उनको आँखाबाट पानी बग्यो। कालो पानी होइन, साधारण आँसु। हरिप्रसादले थपे, "घर फर्क, त्रिशुलीकै किनारमा, जहाँ तिम्रा बच्चाहरू छन्, उही नदीमा। तिनीहरू एक्लो छैनन्। तर तिमी यहाँ सडकमा बस्यौ भने तिमी पनि एक्ली हुन्छौ र तिनीहरू पनि।" महिलाले कृष्णप्रसादतर्फ हेरिन्। फेरि त्यही खाली अनुहार। तर यसपटक त्यो खालीपनमा केही थियो, शान्ति जस्तो केही। अनि उनी बिस्तारो पछाडिको सिटतर्फ गइन्, बसिन् र बस आफै स्टार्ट भयो। कृष्णप्रसादले बस चलाए। सबै यात्रु चुप थिए। कोही पनि पछाडि फर्केर हेरेनन्। बस सिमलताल पार गर्यो, अगाडि बढ्यो। लगभग 1 किलोमिटर पछि सुरज थापाले साहस गरेर मिररमा हेर्यो। पछाडिको सिट खाली थियो। सिटमा भिजेको पानीको निशान मात्र थियो, जसरी कोही भिजेर बसेको होस्, र एउटा सानो वस्तु सिटमा छोडिएको। सुरजले उठायो। एउटा सानो चुडी, रातो रङको, बच्चाको आकारको। बस नारायणगढ पुग्यो। यात्रुहरू ओर्ले। कोही बोलेनन्। सबैले बस छाड्यो, हतार हतार। कृष्णप्रसाद बसमा एक्लै बसे। हरिप्रसाद जान लागेका थिए। कृष्णप्रसादले भने, "दाई, ऊ महिला, उनी को थिइन्?" हरिप्रसाद रोकिए, बिस्तारो बोले, "सिमलताल दुर्घटनामा एउटी आमा र उनका दुई बच्चा बसमा थिए, काठमाडौँबाट चितवन आउँदै। आमाको लास भेटियो नदीको किनारमा। बच्चाहरू 7 वर्ष र 9 वर्षका आजसम्म भेटिएका छैनन्। उनी आमा थिइन्। उनको आत्मा अड्किएको थियो त्यही सडकमा, जहाँ उनलाई अन्तिम पटक माटोमाथि हिँड्ने मौका मिलेको थियो। उनी आफ्ना बच्चाहरू खोज्दै थिइन् र मैले उनलाई बताइदिएँ, बच्चाहरू त्रिशुलीमा नै छन्। उनीहरू एक्लो छन्, आमाको पर्खाइमा। अब उनी फर्किइन् आफ्ना बच्चाहरू कहाँ।" "त्यो चुडी?" कृष्णप्रसादले सोधे। "उनकी छोरीको थियो। माले सम्झनाको रूपमा छोडी गइन्।" त्यस दिनपछि कृष्णप्रसादले बस चलाएनन्। उनले भने, "मैले उनको आँखामा नदी देखेको थिएँ, त्रिशुलीको कालो पानी, र त्यो पानीभित्र दुई साना साना हातहरू आमालाई खोज्दै थिए। त्यो देखेपछि म फेरि त्यो सडकमा जान सक्दिनँ, किनकि हरेक पटक सिमलतालको नजिक पुग्दा मलाई त्यो आँखा याद आउँछ र मलाई डर लाग्छ।" उनी भेटिइन् आफ्ना बच्चासँग कि अझ खोज्दैछन्? त्यो रातो चुडी कृष्णप्रसादले राखे घरमा, एउटा सानो मन्दिरमा, र हरेक साँझ उनी त्यसको अगाडि दियो बाल्छन्, ती आमाको लागि र ती दुई बच्चाहरूको लागि जो त्रिशुलीको गहिराईमा अझै आमाको पर्खाइमा छन्। साथीहरू, कृष्णप्रसादको मात्र यस्तो अनुभव होइन। मुगलिन नारायणगढ राजमार्गमा रातको यात्रा गर्नेहरूले धेरै कुरा भोगेका छन्। पहिलो, लिफ्ट माग्ने महिला रातो वा सेतो साडीमा, जसको खुट्टा सडकमा हुँदैन। धेरै ड्राइभरहरूले भनेका छन्, लिफ्ट दिएपछि गाडीमा चढिन्, तर अर्को मोडमा पुगेपछि गाडी रोक्दा सिट खाली हुन्थ्यो, तर भिजेको निशान हुन्थ्यो। दोस्रो, रातको 3 बजेपछि सडकमा एक्लो मान्छे हिँड्दै गर्दा, जसले गाडी आउँदा पनि नहट्ने, गाडी नजिक पुगेपछि हराउने। प्रहरीले भनेका छन्, सडकको दायाँबायाँ जंगलमा वर्षौंदेखि लासहरू फेला परेका छन्। धेरै हत्याकाण्डहरू, धेरै दुर्घटनाहरू, धेरै आत्माहरू। तेस्रो,
सिमलतालबाट नारायणगढतर्फ 1 किलोमिटर एउटा ठाउँ छ, भूतको मोड भनेर चिनिन्छ। त्यहाँ रातमा बच्चाको रुवाई सुनिन्छ भनेर स्थानीयहरू भन्छन्। नदीबाट आउने आवाज। तर त्रिशुली त्यहाँ सडकबाट धेरै तल छ। बच्चाको आवाज माथि कसरी आउँछ?
त्यही बुढा मान्छे, जो पहिलेदेखि चुप बसिरहेका थिए, उठे। उनको नाम हरिप्रसाद पन्त, 73 वर्ष, जोमसोमका। धामी झाँक्री संस्कृतिमा गहिरो ज्ञान। उनले अगाडि आए, महिलातर्फ हेरे अनि नेपालीमा तर केही पुरानो भारी उच्चारणमा बोले, "आमा, तिम्रा बच्चाहरू त्रिशुलीको मायामा छन्। उनीहरू तिम्रो पर्खाइमा छन्। तर यो बस रोकाएर तिमी जान सक्दैनौ। तिम्रो शरीर नदीको गहिराईमा छ। तिम्रो आत्मा सडकमा अड्किएको छ। तर यी यात्रुहरू निर्दोष छन्। तिमीलाई के चाहिन्छ साँचोमा?" महिला केही बोलिनन्, तर उनको आँखाबाट पानी बग्यो। कालो पानी होइन, साधारण आँसु। हरिप्रसादले थपे, "घर फर्क, त्रिशुलीकै किनारमा, जहाँ तिम्रा बच्चाहरू छन्, उही नदीमा। तिनीहरू एक्लो छैनन्। तर तिमी यहाँ सडकमा बस्यौ भने तिमी पनि एक्ली हुन्छौ र तिनीहरू पनि।" महिलाले कृष्णप्रसादतर्फ हेरिन्। फेरि त्यही खाली अनुहार। तर यसपटक त्यो खालीपनमा केही थियो, शान्ति जस्तो केही। अनि उनी बिस्तारो पछाडिको सिटतर्फ गइन्, बसिन् र बस आफै स्टार्ट भयो। कृष्णप्रसादले बस चलाए। सबै यात्रु चुप थिए। कोही पनि पछाडि फर्केर हेरेनन्। बस सिमलताल पार गर्यो, अगाडि बढ्यो। लगभग 1 किलोमिटर पछि सुरज थापाले साहस गरेर मिररमा हेर्यो। पछाडिको सिट खाली थियो। सिटमा भिजेको पानीको निशान मात्र थियो, जसरी कोही भिजेर बसेको होस्, र एउटा सानो वस्तु सिटमा छोडिएको। सुरजले उठायो। एउटा सानो चुडी, रातो रङको, बच्चाको आकारको। बस नारायणगढ पुग्यो। यात्रुहरू ओर्ले। कोही बोलेनन्। सबैले बस छाड्यो, हतार हतार। कृष्णप्रसाद बसमा एक्लै बसे। हरिप्रसाद जान लागेका थिए। कृष्णप्रसादले भने, "दाई, ऊ महिला, उनी को थिइन्?" हरिप्रसाद रोकिए, बिस्तारो बोले, "सिमलताल दुर्घटनामा एउटी आमा र उनका दुई बच्चा बसमा थिए, काठमाडौँबाट चितवन आउँदै। आमाको लास भेटियो नदीको किनारमा। बच्चाहरू 7 वर्ष र 9 वर्षका आजसम्म भेटिएका छैनन्। उनी आमा थिइन्। उनको आत्मा अड्किएको थियो त्यही सडकमा, जहाँ उनलाई अन्तिम पटक माटोमाथि हिँड्ने मौका मिलेको थियो। उनी आफ्ना बच्चाहरू खोज्दै थिइन् र मैले उनलाई बताइदिएँ, बच्चाहरू त्रिशुलीमा नै छन्। उनीहरू एक्लो छन्, आमाको पर्खाइमा। अब उनी फर्किइन् आफ्ना बच्चाहरू कहाँ।" "त्यो चुडी?" कृष्णप्रसादले सोधे। "उनकी छोरीको थियो। माले सम्झनाको रूपमा छोडी गइन्।" त्यस दिनपछि कृष्णप्रसादले बस चलाएनन्। उनले भने, "मैले उनको आँखामा नदी देखेको थिएँ, त्रिशुलीको कालो पानी, र त्यो पानीभित्र दुई साना साना हातहरू आमालाई खोज्दै थिए। त्यो देखेपछि म फेरि त्यो सडकमा जान सक्दिनँ, किनकि हरेक पटक सिमलतालको नजिक पुग्दा मलाई त्यो आँखा याद आउँछ र मलाई डर लाग्छ। उनी भेटिइन् आफ्ना बच्चासँग कि अझ खोज्दैछन्?" त्यो रातो चुडी कृष्णप्रसादले राखे घरमा, एउटा सानो मन्दिरमा, र हरेक साँझ उनी त्यसको अगाडि दियो बाल्छन्, ती आमाको लागि र ती दुई बच्चाहरूको लागि जो त्रिशुलीको गहिराईमा अझै आमाको पर्खाइमा छन्। साथीहरू, कृष्णप्रसादको मात्र यस्तो अनुभव होइन। मुगलिन नारायणगढ राजमार्गमा रातको यात्रा गर्नेहरूले धेरै कुरा भोगेका छन्। पहिलो, लिफ्ट माग्ने महिला रातो वा सेतो साडीमा, जसको खुट्टा सडकमा हुँदैन। धेरै ड्राइभरहरूले भनेका छन्, लिफ्ट दिएपछि गाडीमा चढिन्, तर अर्को मोडमा पुगेपछि गाडी रोक्दा सिट खाली हुन्थ्यो, तर भिजेको निशान हुन्थ्यो। दोस्रो, रातको 3 बजेपछि सडकमा एक्लो मान्छे हिँड्दै गर्दा जसले गाडी आउँदा पनि नहट्ने, गाडी नजिक पुगेपछि हराउने। प्रहरीले भनेका छन्, सडकको दायाँबायाँ जंगलमा वर्षौंदेखि लासहरू फेला परेका छन्। धेरै हत्याकाण्डहरू, धेरै दुर्घटनाहरू, धेरै आत्माहरू। तेस्रो, सिमलतालबाट नारायणगढतर्फ 1 किलोमिटर एउटा ठाउँ छ, भूतको मोड भनेर चिनिन्छ। त्यहाँ रातमा बच्चाको रुवाई सुनिन्छ भनेर स्थानीयहरू भन्छन्। नदीबाट आउने आवाज। तर त्रिशुली त्यहाँ सडकबाट धेरै तल छ। बच्चाको आवाज माथि कसरी आउँछ?
साथीहरू, आज हामीले सुन्यौं त्रिशुलीको आवाज, ती आमाको आवाज जो आफ्ना बच्चाहरू खोज्दैछन्। मुगलिन नारायणगढ राजमार्गको हरेक मोडमा, हरेक रातमा, हरेक छरीमा। र कृष्णप्रसाद लामिछाने, जसले त्यो आवाज सुने, अझ घरमा बसिरहेका छन्, त्यो रातो चुडीको अगाडि दियो बालेर। यो थियो आजको रातको रहस्य। यदि यो कथाले तपाईलाई छोयो, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् आफ्ना साथीहरूसँग, सब्सक्राइब गर्नुहोस् रातको रहस्यलाई, किनकि हरेक हप्ता म लिएर आउँछु नेपालको अर्को साँचो रहस्यमय कथा। ती कथाहरू जुन हाम्रो माटोमा लुकेका छन्, ती आवाजहरू जुन रातको अँध्यारोमा बोल्छन्, ती आत्माहरू जो अझै यात्रामा छन्। ख्याल राख्नुहोस् आफ्नो र सुन्नुहोस् रातको रहस्य।